हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा। कहिले लुगा किन्ने, कहिले आउला दसैँ, कहिले आउला तिज, ती खालका क्युरिसिटीहरू हुन्थे। अहिले चाहिँ त्यो भ्यालु नै छैन त्यस्तो कुराहरूलाई चाहिँ। तर दसैँ भन्दा पनि मलाई विशेष तिहार लाग्छ। दसैँको बारेमा मलाई केही नसोध्दै हुन्थ्यो जस्तो लाग्छ साँच्चै भन्ने हो भने। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त। तपाईँहरूलाई देख्दा त्यस्तो भएको होइन। अब छोरी छोरी आफ्नो ठाउँमा छ, मामु म आफ्नो ठाउँमा छु, मेरो आफ्नो रेस्पोन्सिबिलिटीहरू मैले पुरा गरेको छु।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu, Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
ओके मन्जु दी, हजुरलाई धेरै धेरै स्वागत छ।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
झन्भन्दा झन् राम्री देखिँदै जानु भएको छ।
तपाईँहरूको नजर राम्रो छ, that's why म राम्री देखिन्छु।
होइन, सबैले भन्ने एन्सर नै यो किन होला, एक्स्ट्रा केही पाउँ न हामी।
होइन, त्यस्तो छैन।
टिप्स दिन अलिक गाह्रो भयो
त्यस्तो टिप्स भन्दा पनि मलाई मेरो बाबुआमाले राम्रै जन्माउनु भएको। Thank you.
भनेपछि यो क्रेडिट बाबाआमालाई नै जान्छ।
Of course.
Okay, अरू केही राज खास?
छैन, म एकदमै सकारात्मक सोच्छु होइन।
हजुर,
अब टाइम टेबल पनि छ, ती कुराहरूले म त्योभन्दा पनि
चिन्ता बढी लिनुहुन्न जस्तो लाग्छ मलाई।
होइन, लिने कुरामा लिएर कुनै समाधान छ भने त लिँदा राम्रो होइन। अनावश्यक चिन्ता त शरीर अनावश्यक त्यो के भन्छ, साँच्चै नै बुढौली ल्याउँछ चिन्ताले चाहिँ। चिन्ता सबभन्दा ठुलो रोग हो।
ओके, बर्गर पिज्जालाई निकै धेरैले माया गरिदिनु भएको छ होइन? सो रेस्पोन्स कस्तो आयो, हजुरलाई कस्तो लाग्यो पर्सनली?
मोस्ट अफ the तिजका गीतहरू त सबै मेरो रुचाइदिनुहुन्छ होइन। योपालि चाहिँ बर्गर पिज्जा अलिक फरक प्याटर्नमा बनेको थियो, जो मिना निरौला र मैले गाएका थियौँ, उमा बेबीको प्रोडक्सनमा बनेको थियो। एकदमै राम्रो राम्रो रेस्पोन्स छ। यसमा चाहिँ अझै टिनेजर भाइ बहिनीहरूले पनि निकै राम्रो मानिदिनु भयो, त्यसले हामी खुसी छौँ।
आफूले हेरिसकेपछि कस्तो लाग्यो त?
राम्रो लाग्यो। म त अझ डर लागेको थियो, अलिकति फरक प्याटर्नको हुँदा गाउँदा गायकीमै मलाई कसरी गाउँछु जस्तो लागेको थियो। बाबुल गिरी जो राम्रो सङ्गीतकार हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदमै राम्रोसँग गाउने एउटा लाइन दिनुभयो र मैले त्यो गाइड अनुसार गाउन पनि सकेँ र मलाई पनि एकदमै खुसी लाग्यो।
ओके, हजुरसँगै हजुरले चाहिँ आफ्नो छोरीलाई पनि यही फिल्डमा तान्ने प्रयास गर्नुभएको छ होइन? सो आफ्नो छोरी यही फिल्डमा होस् भन्ने चाहिँ हजुरको चाहना हो?
होइन, त्योभन्दा पनि मेरो छोरीले मैले ल्याउन चाहेको पनि होइन र उनी आफैले फिल्म मेकिङ पढ्दैछन्। तपाईँहरूलाई कतिको थाहा छ, ओस्कार इन्टरनेसनल कलेजमा अहिले चाहिँ सेकेन्ड इयर थर्ड इयरमा, अब रनिङ थर्ड इयर ब्याचलर्स गर्दैछन् होइन। अब इन्ट्रेस्ट हो त्यही भएर नै कलेज त्यही सब्जेक्टमा जोइन भएको छ। सम्भवतः भोलिका दिनमा एज अ नायिका हिरोइन बनेर भन्दा पनि अरू कुनै सेक्टरबाट पनि यो क्षेत्रलाई सहयोग गर्न सक्छ उसले।
ओके, हजुरले भने जस्तै होइन, उहाँलाई चाहिँ हामीले प्रेमगीत थ्रीको अडिसनमा पनि देखेका थियौँ, जसमा चाहिँ हजुरको सपोर्ट कतिको थियो। सायद हजुरलाई नै यो कुरा नगरिकन त उहाँले त्यति ठुलो कदम चाल्नु भएन होला होइन?
हजुर,
सल्लाह सुझाव के थियो हजुरको तर्फबाट?
होइन, एकदमै अब सल्लाह नभई त हुँदै हुँदैन। उनले अब उसलाई यस्तो अडिसनहरूमा गएर आफ्नो ट्यालेन्सीलाई के भन्छ त्यसलाई प्रस्फुटन गर्न एकदमै मनपर्छ, त्यसले गर्दा त्यो अडियन्समा गएको थियो। राम्रो पनि थियो, रेस्पोन्स एकदम राम्रो पनि थियो। अब सबैजना पहिल्यै हुन्छन् भन्ने छैन नि त, त्यो एउटा प्रतिस्पर्धा थियो जसले उसलाई धेरै अनुभव पनि सिकायो, राम्रो भयो, अझै पनि खारिएर आयो भनौँ न।
सायद हजुरबाट पनि केही ज्ञान पाइयो होला होइन? उहाँलाई चाहिँ एउटा आमा भइसकेपछि छोरीलाई थोरै केही सपोर्ट भइहाल्छ। हजुरले के कस्तो सल्लाह दिनुभएको थियो उहाँलाई चाहिँ?
त्यस्तो मैले दिनु पर्दैन, किनभने अहिलेको बच्चाहरू आफैमा एडभान्स छन्, हामीभन्दा पनि एडभान्स छन् जस्तो लाग्छ मलाई होइन। त्यो मानेमा पनि उनले आफ्नो फिल्ड ऊ आफै प्रिपेयर भएरै गएको थियो र राम्रो गर्यो जस्तो लाग्छ मलाई।
हजुरहरू त आमा छोरी जस्तो देखिनुहुन्न, साथी जस्तो साथीभाइ जस्तो।
हो, आमा छोरी चाहिँ अभियसली आमा छोरी नै हो नाताले, तर हामी तपाईँहरूले देख्दा चाहिँ र व्यवहारमा पनि साथी जस्तो छौँ। मेरो बेस्ट फ्रेन्ड नै छोरी हो।
हजुर, ओके, यो दिदी अब छोरी नै होइन, हजुरको जस्तो, हजुर चाहिँ छोरीको जस्तो देखिँदाखेरि चाहिँ कस्तो फिल हुन्छ?
त्यस्तो त हुँदैन। अब जस्तो तपाईँहरूलाई देख्दा त्यस्तो भएको होइन। अब छोरी छोरी आफ्नो ठाउँमा छ, मामु म आफ्नो ठाउँमा छु, मेरो आफ्नो रेस्पोन्सिबिलिटीहरू मैले पुरा गरेको छु। छोरीले आफ्नो ठाउँमा रहेर छोरीको भूमिका निभाइराखेको छ। हामी काम गर्दै जाँदैछौँ। देख्दाखेरि लुक्स वाइज तपाईँहरूले त्यो देख्नु भएको त मेरो लागि राम्रो, म जहिले पनि यङ हुन पाउँछु।
ओके, अहिलेको लागि एउटा गीत सुन्छौँ, फेरि कुराकानीमा जोडौँला।
अब यो दसैँ तिहारको माहौल छ होइन, जताततै के भन्छ यो खालको भाइब आइराखेको छ। एउटा दसैँ गीत थियो, म थोरै गुनगुनाउन चाहन्छु, सरी मिलाउनलाई। आयो दसैँ आयो दसैँ, धानको दो फुलाउँदै आयो दसैँ, आयो दसैँ आयो दसैँ, परदेशी बोलाउँदै आयो दसैँ। यस्तो खालको गीत छ।
ओके, दसैँको गीत गाइरहँदा म दसैँको कुराकानीलाई पनि जोडिहाल्छु। हजुर दसैँ कतिको मनाउनुहुन्थ्यो, कतिको फिल गर्नुहुन्थ्यो, कतिको रमाइलो?
दसैँ एकदमै रमाइलो लाग्छ मलाई जब त्यो मालश्री धुनहरू बज्छ होइन, अब वेदर पनि त्यस्तो खालको एउटा सुन्दर वातावरण सिर्जना हुन्छ। दसैँ आउने बित्तिकै जताततै त्यो हरियाली भएको बेलाको ती कुरा बोटहरू काटेर प्रकृतिले नै छुट्टै खालको भाइब दिन्छ दसैँ भने पछाडि, त्यो चाहिँ एकदमै रमाइलो लाग्छ। एउटा कुरा चाहिँ मलाई दसैँ आउने बित्तिकै अलिकति म स्याड पनि किन हुन्छु भने जति बेला मेरो बुवा मसँग हुँदाखेरि हामी दसैँ एकदमै रमाइलोसँग सेलिब्रेट गर्थ्यौँ होइन, जब मेरो बुवाको डेथ भयो त्यसपछि दसैँलाई खासै लाग्दैन मलाई।
अनि अहिले चाहिँ कसरी त्यस्तो खालको?
यो पालिको दसैँ अब प्रोग्रामहरू एटेन्ड गर्दैछु, जान्छु, आमा हुनुहुन्छ मेरो आमा, दिदीबहिनी दाजुभाइहरूसँगै बसेर सेलिब्रेसन गर्दैछौँ। तर दसैँभन्दा पनि मलाई विशेष तिहार लाग्छ। दसैँको बारेमा मलाई केही नसोध्दै हुन्थ्यो जस्तो लाग्छ साँच्चै भन्ने हो भने।
ओके, तिहारको बारेमा सोधिदिउँ न त। तिहारमा देउसी भैलो कतिको खेल्नुहुन्थ्यो?
एकदमै तिहार भन्ने बित्तिकै त म यति फुरुङ्ग हुन्छु, मलाई जति तिजले छुन्छ त्यति तिहारले छुन्छ होइन। तिहार एउटा यस्तो चाड पनि हो जहाँ दिदीबहिनी दाजुभाइहरूको एउटा प्रगाढलाई अझै निरन्तरता दिने, अझै माया बढाउँदै जाने खालको त्यो अटुट प्रेम जोडिने एउटा पर्व जस्तो लाग्छ मलाई। त्यसले गर्दा पनि त्यो बेलामा जति टाढा भए पनि दाजुभाइ दिदीबहिनीहरू सँगै भेट्ने एउटा अवसर मिल्छ। ती पारिवारिक इन्भाइरोमेन्टमा त्यो खालको चाड मनाउँदाखेरि छुट्टै नै मजा आउँछ। मलाई तिहार चाहिँ विशेष लाग्छ।
ओके, छोरी मान्छे हो, छोरी मान्छेमा एउटा लुगा कपडाको अलि भिन्नै प्रकारको महत्त्व भनौँ होइन, रमाइलो एकदमै छुट्टै प्रकारको हुन्छ। सो हजुरलाई चाहिँ कतिको चाहिँ एकदमै नयाँ लुगा सानोमा चाहिँ हुँदाखेरि कतिको रमाइलो लाग्थ्यो?
लाग्थ्यो किन त्यो समय थियो होइन, त्यति बेलाको समय र अहिलेको समयलाई कम्पेरिटिभ हिसाबले चाहिँ हामी कम्पेयर गऱ्यौँ भने धेरै कुराहरू चेन्जेस भइसकेको छ, चेन्ज भइसकेको छ। त्यति बेला हामीलाई एक सरो लुगाको लागि पनि एकदमै महत्त्वपूर्ण थियो, एकदमै के भन्छ त्यो आवश्यकता पनि लाग्थ्यो होइन। अब जति बेला दसैँ तिहार चाडबाड आउँदा नै लुगा फेरिन्थ्यो, अहिले त सधैँ दसैँ तिहार छ, आवश्यक परेको बेलामा लिनुपर्छ। त्यसले गर्दा पास्ट अब हामी उता फ्ल्यासब्याक भयौँ भने त त्यो बेलाको दसैँ तिहार जस्तो त अब आउँदैन होइन, त्यो बचपन त्यो बेलाको बालापन कहिले पनि फर्केर आउँदैन। त्यही नै रमाइलो, त्यसलाई सम्झेर अहिले पनि त्यसरी नै सेलिब्रेसन गरिन्छ।
त्यो लुगा ल्याइसकेपछि साथीभाइलाई देखाउने, मैले यस्तो किनेँ, यो किनेँ, तैँले के किनिस्?
हुन्थ्यो, किन नहुने, त्यो त बच्चामा ती कुराहरू अहिले पो अब दुनियाँभरको यो सामाजिक सञ्जालहरूले गर्दाखेरि साँच्चै भन्यौँ भने हामीलाई यति पेसी बनाइदिएको छ होइन। र यति यी कुराहरूलाई सेलिब्रेसन गर्नको लागि आफन्तीहरूसँग अपनत्व साट्नको लागि आफ्ना मान्छेहरूसँग बसेर कुरा गर्ने वातावरण पनि बन्दैन कि अहिले। खासमा तपाईँ र म बिचको जुन एउटा प्रगाढ नाता थियो त्यो नाता पनि यी सञ्जालहरूले, यी अब मिडियाहरूले चाहिँ बिस्तारै आफै टुटाएर गएका हुन् कि जस्तो हामी एक्लोपन आफ्नोपनमा भुल्न थालेका छौँ। ती कुराहरूसँग त्यति नजिकिएर त्यति परिचित हुँदै ती कुराहरूसँग सहयात्रा, ती कुराहरूसँग रमाउन चाहँदैनौँ। अहिले चाहिँ हामी छुट्टै दुनियाँमा आइसकेका छौँ। यो जेनेरेसन चेन्ज पनि हो र समयको परिवर्तन पनि हो। त्यसले गर्दा त्यो बेलाको दसैँ तिहारका ती लुगा किनेका कुराहरू, त्यो बेला नयाँ लुगाको बास्ना नै कति मजा आउँथ्यो कि होइन। अब सम्भव तपाईँहरूलाई थाहा छ कि छैन, अब मेरो अनुभवमा चाहिँ कहिले लुगा किन्ने, कहिले आउला दसैँ, कहिले आउला तिज, ती खालका क्युरिसिटीहरू हुन्थे। अहिले चाहिँ त्यो भ्यालु नै छैन त्यस्तो कुराहरूलाई चाहिँ।
ओके, अहिलेको लागि एउटा गीत सुनौँ हजुरको चाहिँ। म स्पेसली सुदूरपश्चिमको मान्छे र हजुर सुदूरपश्चिम जाँदा म सानो हुँदाखेरि चाहिँ हजुर स्टेजमा आउँदाखेरि हामी हेरिरहेको मान्छे हो होइन। सो यसरी अन्तर्वार्ता लिइरहँदा मलाई एकदमै धेरै खुसी लाग्यो। त्यो बच्चा बेलामा चाहिँ मैले देखेको यो सानो नानीले अहिले मसँग आएर अन्तर्वार्ता लिइरहेको छ, कस्तो फिल भइरहेछ?
एकदमै यो त समय हो, हुन्छ, त्यो किन नहुनु, स्वाभाविकै हो होइन। तपाईँहरू अझै माझिँदै आउनुभयो, अझै अझै माझिनुपर्छ तपाईँहरू होइन। यो ठाउँमा आउनु भएको छ, तपाईँहरूले यसरी हाम्रो अगाडि माइक्रोफोन तेर्साएर हामीसँग प्रत्यक्ष एउटा इन्टरभ्यू लिन पाउँदा मलाई एकदमै प्राउड फिल भएको छ।
ओके, मलाई झन् खुसी लागिरहेछ। अहिलेको लागि एउटा गीत सुनौँ। गीत पनि म सुदूरपश्चिमतिरकै जाओस् भन्न चाहन्छु, किनकि हामी दोहोरी स्पेसल सुन्छौँ, खास सुन्छौँ, सो त्यही भएर सुनौँ।
हजुर, अब सुदूरपश्चिम भने अलिक फेरि पक्ने।
धनगढीतिर टिकापुरतिरको कुरा गरौँ।
ओके, मलाई सुदूरपश्चिम एकदमै मनपर्छ। सुदूरपश्चिम होइन, म जहिले पनि सुन्दरपश्चिम भन्ने गर्छु होइन।
हजुर,
त्यति बेला एउटा गीत पनि गाएको छु मैले, मौरी बाइगो रस चुसेर घुम्दैछ भमडो, त्यही भमडो जसरी तै हुन्छु कि मामडो। फुल फुले ढकमकै भयो मेरा फुलबाडीको भिनाजु, कोही छ कि टिपेर लाउन्या कर्णाली पाडीको भिनाजु, कोही छ? यो मैले बिराएँ तर पनि केही छैन। एनिवेज,
ओके, हामी एकदमै धेरै हतारमा पनि छौँ र अझै पनि म एउटा गीत सुन्न चाहन्छु हजुरको चाहिँ, प्लिज एउटा मात्रै गीत हजुरको चाहिँ धुवासरी फैलेछ कुरो त।
अब सुन्दैन। अर्को दर्पण मिडियाबाट यो मेरो एकदमै मलाई चिनाएको गीत पनि हो। मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा। तिमी लाइटरमा भएको चुरोट धुवाँ सरी फैलेछ कुरो त, साँच्चै धुवाँ सरी फैलेछ कुरो त। ओके,
ओके, हजुरलाई धेरै धेरै धन्यवाद र आउँदै गरेको एकदमै हाम्रो विजयादशमी तथा शुभ दीपावली सँगै छठ पर्वको हजुरलाई धेरै धेरै शुभकामना। हजुरको फ्यानहरूलाई के मेसेज छ भने?
thank you so much. यहाँहरू पनि सबैलाई दसैँ, दीपावली, छठ पर्व आफ्नो गच्छे अनुसार मनाउनुहोस्, जहाँ हुनुहुन्छ खुसीसँग रहनुहोस्। Love you all, thank you.